कुलमान घिसिङ जस्तो मान्छेले चाहिँ खास्टो ओढेर घिउ खाने काम गर्न भएन क्या। उज्यालो नेपाल पार्टी तपाईँकै अग्रसरतामा खुल्या हो। उज्यालो नेपाल पार्टी यति मान्यौ हैन, विज्ञानमा एउटा फर्मुला हुन्छ नि हैन, रिभर्सिबल। अब Ujyaalo Nepal party reversible to Kulman Ghising हो। यति कुरा स्पष्ट हुँदा हुँदै पनि अनि फेरि किन खास्टो ओढेर घिउ खाइरा
होइन, त्यस्तो होइन। अब पार्टीमै चाहिँ रहनुपर्छ, पार्टीमै बसिरहनुपर्छ, पार्टी बसेर मात्रै सबै काम गर्नुपर्छ भन्ने पनि होइन। अहिलेलाई प्राविधिक रूपले म पार्टीभन्दा बाहिर छु। अब इन्डियामा पनि चाहिँ प्राइम मिनिस्टर नरेन्द्र मोदी त पार्टीको अध्यक्ष त होइन, तर प्राइम मिनिस्टर 10-15 वर्ष भइसक्यो चलाइराख्नु भएको छ होइन।
होइन?
एउटा नैतिकताको विषय पनि अब म पार्टीमा बसेर मन्त्री भइरहन त्यति चाहिँ सुहाउँदैन। अब नैतिकताको हिसाबले पनि म त्यहाँ अहिले नबसौँ, पार्टीभन्दा मैले देशको लागि यति तीनवटा मन्त्रालय अगाडि बढाउँ, अगाडि चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले हो। तर लिगल्ली भन्ने हो भने कानुनी रूपमा त म बने पनि केही फरक छैन।
कानुनी रूपमा उज्यालो नेपाल पार्टीको अध्यक्ष तपाईँ होइन, पदाधिकारी पनि तपाईँ होइन, सदस्यता चाहिँ छ।
होइन, म एउटा उज्यालो नेपालको अभियन्ताको रूपमा पहिल्यैदेखि लागिरहेको हो। उज्यालो नेपाल चाहिँ अभियानमा देशव्यापी रूपमा विदेशमा पनि त्यत्रो लागिरहेको हो भनेपछि उज्यालो नेपाल पार्टीको ओनरसिप त लिइहाल्छ नि।
जेरी नपकाउनुहोस् न, जेरी नपकाउनुहोस् न, कुरा स्पष्ट गरौँ न, खरो खरो गरौँ न। तपाईँ उज्यालो नेपाल पार्टीको नेता हो, अध्यक्ष या पदाधिकारी होइन,
पदाधिकारी होइन, त्यही हो,
होइन त? यसका लागि चाहिँ तपाईँलाई एउटा नैतिक सङ्कट पर्यो होइन? किनभने प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक रूपमै के भन्नुभयो भने आगामी निर्वाचनमा नलड्ने र राजनीतिक दलमा नलागेका मान्छेलाई म मन्त्री बनाउँछु भन्नुभयो। तपाईँ मन्त्री बनिहाल्नुभयो, अब मन्त्री छोड्नु पनि मन छैन, अप्ठ्यारो त्यही पर्या हो।
त्यस्तो पनि होइन। अब उपयुक्त समयमा हामी उपयुक्त निर्णय गर्ने नै छौँ। सम्मान्यज्यूलाई मैले यो विषयहरू, मेरो चाहिँ विषय पहिल्यै प्रश्न गरेका थिएँ।
ए भन्नुभएको थियो म चुनाव लड्ने हो,
आगामी चुनावमा म चुनाव लड्ने हो, म चुनावको लागि तयार गर्ने हो भनेर भनेकै हो। उहाँले पनि तपाईँ लड्नुहोस्, तपाईँलाई छुट छ, तपाईँ अहिले चाहिँ यहाँ मन्त्रीमण्डलमा बस्नुपर्छ भन्नुभयो।
पख्नुहोस् है। सुशीला कार्की श्रीमान जो आजको दिनमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, यो विषयमा उहाँले लुकाउनु भयो या झुट बोल्नुभयो?
होइन, छुट लुकाउनु भएको छैन। उहाँ प्रश्न अहिले पनि दलहरू
उहाँले सार्वजनिक रूपमै बोल्नु भएको, सार्वजनिक रूपमै बोल्नु भएको। मेरो मन्त्रीमण्डलमा हुन त उहाँले बोलेका कति कुरा पुगेका छैनन्।
होइन, अहिले
8 देखि 11 जनाको मन्त्री बनाउँछु भन्नुहुन्थ्यो, 1.5 दर्जन बनाउन लागिसक्नुभयो। त्यो सँगै उहाँले भनेको स्पष्ट, मेरा यिनै दुईटा कानले सुनेको, तपाईँ कानले पनि सुने होला, म निर्वाचन नलड्ने र दलमा नभएको मान्छे मन्त्री बनाउँछु भनेको उज्यालो नेपाल पार्टीको नेता कुलमान घिसिङ जो आउँदो फागुन 21 को चुनावमा उम्मेदवार हुँदै हुनुहुन्छ, उहाँ सरकारको मन्त्री हुनुहुन्छ। कि तपाईँले राजीनामा दिनु पर्यो कि उहाँले बोली फिर्ता लिनु पर्यो?
उहाँले होइन, उहाँले मेरो चाहिँ विषयमा उहाँहरू प्रश्न हुनुहुन्छ। उहाँले सबैलाई भन्नुभएको छ म चुनाव लड्छु भनेरै आएको हो, चुनावमा जान्छु भनेरै आएको हो।
खुसुक्क भन्नुभएछ।
अब अहिलेसम्म पनि म कुनै चाहिँ त्यस्तो हिसाबले चुनावमा चाहिँ नोमिनेसन भएको छैन। नोमिनेसन हुने अवस्थामा त्यसपछि हामी निर्णय गर्छौँ।
अब तपाईँलाई कानुनले यो सबै काम गर्न रोक्दैन, संविधानले यो सबै काम गर्न रोक्दैन।
रोक्दैन, कानुनले रोक्दैन। हरेक चाहिँ अन्तरिम सरकारमा 47 सालको भन्नु, 62 63 भन्नुहोस्, अन्तरिम सरकारको प्रधानमन्त्री मन्त्री सबै चुनाव लडेकै थिए होइन। अब अहिले चाहिँ पनि एउटा विशेष परिस्थितिमा आएको अन्तरिम सरकार हो। यो विशेष परिस्थितिमा यो जनताको माग अनुसार आएको अन्तरिम सरकार हो। अन्तरिम सरकारको सबैले चुनाव चाहिँ लड्न चाहिँ कानुनी रूपमा चाहिँ बाधा छैन। तर भए पनि यसलाई चाहिँ अहिले यो नागरिक सरकारको रूपमा अगाडि बढ्ने भन्ने हिसाबले सम्मान्यज्यूले बोल्नुभयो।
त्यही त होइन, संविधानले नरोकेको कुरा, कानुनले नरोकेको कुरा र तपाईँको मौलिक हकले दिएको कुरा होइन। तपाईँ सक्षम देखेर तपाईँलाई जेनजी मुभमेन्ट पछाडि सरकारमा लगिया हो, नागरिकका रूपमा, कुनै दलको नेताको रूपमा लग्या होइन। तर यति भइसके पछाडि तपाईँ पार्टी खोल्ने भएपछि कुलमान घिसिङ अध्यक्ष उज्यालो नेपाल पार्टी भन्न नसक्ने। अनि तपाईँ हुन त नेता भइसके पछाडि त्यति चिज चाहिँ सुहाउँछ होला हामीलाई चाहिँ। हामीले हिजोकै कुलमान घिसिङ सम्झिन्छौँ अनि नसुहाए नसुहाए जस्तो लाग्छ क्या। म यो पार्टीको कार्यक्रममा उहाँहरूले मलाई प्रमुख अतिथिका रूपमा सम्मान गरेर बोलाउनु भयो र म आएँ, अरू दलहरूले बोलाए पनि म आउनेछु, यस्तो झुट पनि बोल्ने सर?
झुट होइन नि त्यो त, म त अहिले पनि बोलाए आउँछु भन्नु गइरहेको छु त म।
दलको कार्यालय उद्घाटनदेखि लिएर सबै ठाउँमा जाने, गत बिहिबार तपाईँको काठमाडौँको पार्टी कार्यालय तपाईँले उद्घाटन गर्नुभयो होइन, ती सबैमा तपाईँकै फोटो छ त्यहाँ होइन?
काठमाडौँ गएको, काठमाडौँमा गएको छैन म।
अनि त्यो सबै चिज गर्ने अनि भन्ने बेला म त्यहाँभित्र छैन भन्ने।
होला अब त्यो। मैले ओनरसिप लिएकै छैन, अघि नै भनिसकेँ मैले।
अब स्पष्ट भयो, अब स्पष्ट भयो होइन? अब पार्टी चलाउने कुरा नेपालमा कति गाह्रो छ तपाईँलाई थाहा छ है? पुष्पकमल दाहाल प्रचण्डले एउटा अन्तर्वार्तामा भनिदिनु भयो नि, म पार्टी चलाउन कति गाह्रो छ, अनि पार्टीमा त पैसा आइहालिन्छ नि, म त घरमा राख्दैन थिएँ, कोही साथीभाइ कहाँ कोही कता पठाइदिन्थेँ, त्यसो भएर मेरो घरमा खास धेरै पैसा जलेन, तर पार्टी चलाउन पैसा चाहिन्छ। मैले पुनः उहाँलाई प्रति प्रश्न गरेँ, प्रष्ट प्रश्न गरेँ, पैसा कहाँबाट आउँछ भनेर। उहाँले व्यापारीले दिन्छन्, चन्दादाताले दिन्छन्, लेबी उठ्छ, सदस्यता आउँछ भन्नुभयो। तपाईँको त केही उठ्दैन, पार्टी चलाउने पैसा चाहिँ कहाँ छ?
त्यही ट्रेनमा, त्यही हिजोकै चाहिँ ट्रेनमा पार्टी चलाउनु हुँदैन।
तर पैसा त चाहिन्छ
त्यसरी होइन, आवश्यक मिनिमम आवश्यकतालाई कार्यकर्ताबाट चाहिँ जुन जुन किसिमको साथ सहयोग हुन्छ त्यसरी जाने हो। हामी हिजोकै ट्रेनमा जाने हो भने हामी नयाँ पार्टी किन खोल्नु पर्यो?
होइन, घरबाट त तिर्नुपर्छ होला, कार्यकर्तालाई त जो कार्यालयमा बस्नेछन् फुल टाइमका रूपमा तिनलाई त दिनुपर्छ होला,
त्यही त घरबाट आफ्नो जुन जुन क्षेत्रमा खटेको छ उहाँहरूले आफू आफैले म्यानेज गरिराख्नु भएको छ। केही चन्दा सहयोगहरू विभिन्न कार्यकर्ताहरूबाट र आम पब्लिकबाट, विदेशमा रहेका नेपालीहरूबाट चाहिँ यो साथ सहयोग भइ नै हाल्छ। त्यो हामी चाहिँ फेरि त्यसरी एकदम तामझाम गरेर एकदमै खर्च बढाएर देखाएर गर्ने उसमा पनि छैन। त्यो भएको हुनाले त्यही ट्रेनमा जाने सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो भ्रष्टाचार सुरु भएको कारणै त्यहीँबाट हो होइन। यहाँ हाम्रो चाहिँ इलेक्सन सिस्टम पनि त्यही छ। तपाईँको चाहिँ एउटा डडेलधुरामा चाहिँ जुन भोट हाल्न जानु पऱ्यो भने यहाँबाट चाहिँ उम्मेदवारले चाहिँ कार्यकर्तालाई बसमा लगाएर खुवाएर आउँदा लिएर आउँदाखेरि 5-7 हजार 10,000 खर्च हुन्छ।
बाटोमा खुवाउँदै पनि लानु पर्यो।
अनि त्यस्तो चाहिँ त्यो खर्च त कहाँबाट उठाउने त, उठाउनु पऱ्यो। त्यो इलेक्सन सिस्टम पनि चेन्ज गर्नु पऱ्यो नि, त्यो होल सिस्टमलाई चेन्ज गर्नु, बरु नजितेला त्यो सिस्टममा चाहिँ बस्नुपर्छ।
हो,
त्यो सिस्टम चेन्ज मिनिमम कुराहरू चलाउने कुरालाई चाहिँ त्यसरी नै चाहिँ जानु।
व्यापारीसँग चन्दा लिनुहुन्न?
व्यापारीसँग हामी चन्दा लिँदैनौँ, लिएको छैनौँ।
लिनुहुन्न। कुनै व्यापारीले फागुन 21 गतेसम्म तपाईँको दलको रसिद लिएर पैसा दिएको देखाइदियो भने
होइन, सोइच्छाले होइन, अहिलेसम्म हामीले लिएको पनि छैनौँ।
लिनुहुन्न।
अब सोइच्छाले चाहिँ केही ऊहरूमा हामी यो बल्कमा यति चाहियो उति चाहियो भनेर जाँदैनौँ। कसै कसैले कार्यकर्ताहरू सबैले चाहिँ अलिअलि चाहिँ चन्दा सहयोगबाट गर्ने हो, केही न केही त चाहिन्छ, त्यसरी नै जाने हो। हामी तामझाम गरेर हामी जाँदैनौँ।
तपाईँलाई मलाई सोध्न पटक्कै मन नलाग्ने तर नसोधी नहुने प्रश्न छ, त्यो चाहिँ के भने तपाईँले विद्युत प्राधिकरणमा हुँदै, किनभने तपाईँका विरोधीहरूले तपाईँलाई बारम्बार आरोप लगाछन्, तपाईँलाई थाहा छ होइन, तपाईँले यति अकुत सम्पत्ति जोड्नु भएको छ, केही चाहिँ अब यो प्रश्न चाहिँ दोहोरिन्छ किनभने तपाईँले जवाब दिइसक्नु भएको छ, तपाईँको दाइ र भाइको बारेमा त हामीले लामो कुरा गरिसकेका छौँ, फेरि उहाँहरूको व्यक्तिगत अधिकार हनन गर्न पनि हुँदैन। यति अकुत सम्पत्ति जोड्नु भएको थियो, यो पार्टी चलाउन पुग्ने पैसा त तपाईँसँग पहिल्यै छ, त्यस्तो धनी हो तपाईँ?
त्यो त मैले बारम्बार भनेको छु होइन। मेरो सम्पत्तिको विवरण मैले सबैतिरलाई सबै ठाउँमा पठाएकै हुन्छ र मेरो दाजुभाइको विषयमा मैले पटक पटक भनेको छु। मेरो दाजुभाइ चाहिँ मभन्दा अगाडि काठमाडौँ आएर बसेको 36 सालभन्दा अगाडि नै आफ्नो व्यवसाय होइन, व्यापार पनि गरिरहेछ।
व्यापार पनि गरेको,
6 दाजुभाइमा जेठो दाइ हुनुहुन्न, उहाँले 5 दाजुभाइ हो, म बाहेक 4जना होइन, म बाहेक 4जना पुरा उनीहरू आफ्नो व्यापार गरिरहेछन्।
तपाईँ बाहेक चार भनौँ न,
सबै चाहिँ भतिजहरू छोराहरू सबै आफ्नो हिसाबले लागेका छन् होइन।
व्यापार गर्ने पैसा तपाईँले यताबाट त्यहाँ हालिदिनुहुन्छ, उनीहरूले त्यसलाई बुम बनाउँछन्।
या ठेक्का तपाईँ मिलाइदिनुहुन्छ, उनीहरूले पैसा बनाउँछन्?
अहिलेसम्म मैले एउटा ठेक्का पनि मैले मिलायो, मेरो अन्तर्गत कसैले काम गरेको पत्ता लगायो भने म एनी टाइम कुनै पनि समयमा जुनसुकै चाहिँ कारवाही भोग्न तयार छु।
त तपाईँलाई सम्झना छ
आजसम्म मेरो अन्तर्गत मैले भनेर नै काहीँ न काहीँ ठेक्का मेरो कारणले उनीहरू खुम्चिया छ, मेरो कारणले, किनभने होइन उनीहरू केही काम गर्न पाएको छैन, उनीहरू आफ्नो हिसाबले एकदम चाहिँ स्लो हिसाबले आफ्नो आफ्नो हिसाबले काम गरिरहेछन्।
भाइलाई या दाइलाई असर गर्छ भनेर?
आफ्नो व्यापार 30औँ 40औँ वर्षसम्म काम गरिरहेछन्। व्यापार छ त। मेरो भाइले 40 वर्ष काम गरेर 30-40 वर्ष काम गरेर केही न केही त कमाएकै होला।
पक्का
आज यहाँ तपाईँको एक वर्षभित्र अरबपति चाहिँ भएर हिँड्या मान्छेहरू छैनन् यहाँ।
छन् छन्,
होइन, मेरो दाजुभाइले त्यो घुँडा खियाएर 24 घन्टा चाहिँ खटेर आफ्नो बिजनेस व्यापार गर्न नपाउने होइन,
छिट्टै अरबपति भएको त तपाईँ नै हुनुहुन्छ भन्छन् नि।
कहाँबाट अरबपति भयो भने देखाउनु पऱ्यो नि त। मेरो
अख्तियारमा तपाईँका बारेमा मुद्दा,
मुद्दा त कति हालेछन् कति हालेछन् तपाईँले चाहिँ भोलि नै कुलमान घिसिङ त अख्तियारको चाहिँ काण्डमा जाँदैछ अरे भनेर हल्ला त कति गर्छन् कति गर्छन् होइन।
एकजना प्रहरीको पूर्व अधिकारी नै मुद्दा बोकेर नि हिँड्नुभयो।
त्यो त कति, म 30 वर्ष काम गरेको छु, 30 वर्ष काम गरेको छु। आजसम्म मैले बुझेसम्म कानुनी रूपमा मैले गलत काम गरेको छैन, तर मैले गर्नुपर्ने जिम्मेवारी चाहिँ गरेको छु।
ओके,
मैले निर्णय नगरेको भए म आज यो देशलाई यो किसिमको अवस्थामा ऊर्जा क्षेत्रमा ल्याउन सकिँदैन थियो। तपाईँ एउटा जिम्मेवारी लिएपछि निर्णय गर्नुपर्छ।